के तपाईँ राम्रो कन्टेन्ट बनाइरहनु भएको छ तर फलोवर्स कम भएकै कारण त्यसबाट आम्दानी गर्न सकिरहनु भएको छैन? यदि तपाईँका दर्शकले तपाईँको कन्टेन्ट मन पराउँछन् र समर्थन गर्न चाहन्छन् भने त्यसको सरल समाधान बन्न सक्छ बाइमी मोमो। उद्यमशीलता भनेको सृजनशीलतालाई कार्यान्वयनमा रूपान्तरण गर्नु हो। यो भनाइ अमेरिकी व्यवसायी तथा स्टारबक्सका पूर्व सिइओ हावर्ड सल्ट्सको हो। यही सोचलाई व्यवहारमा उतार्ने उद्यमी हुन् त्रिदेव गुरुङ। सानैदेखि आफ्नो केही गर्नुपर्छ भन्ने सोच बोकेका त्रिदेवले नेपालमै उद्यमी बन्ने प्रयास गरे, तर सफलता सहजै आएन। कन्टेन्ट क्रिएसनमा पनि हात हाले, तर आवश्यक समय र धैर्य जुटाउन सकेनन्। पछि अमेरिकामा ब्याङ्क अफ न्युयोर्कमा काम गर्ने क्रममा नेपाली कन्टेन्ट क्रिएटरहरूको आम्दानी सम्बन्धी सङ्घर्षलाई उनले अवसरमा बदले। त्यहीँबाट जन्मियो बाइमी मोमो, जहाँ दर्शकले मन परेका क्रिएटरलाई मोमोको ट्रिट मार्फत समर्थन गर्न सक्छन् र त्यो समर्थन महिनामा दुई पटक क्रिएटरको खातामा आम्दानीका रूपमा पुग्छ। को फाउन्डर पुष्पराज भट्टराईसँग मिलेर सुरु गरिएको यो प्लेटफर्मले लन्चको 5 महिनामै नेपाली क्रिएटरहरूलाई 4 लाख रुपियाँभन्दा बढी आम्दानी गराइसकेको छ। साइड हसलदेखि स्टार्टअपसम्मको सफल यात्राका चुनौती, सम्भावना र भविष्यका योजनाबारे जान्न अमेरिकाबाट जुम मार्फत हामीसँग जोडिएका छन् बाइमी मोमोका फाउन्डर त्रिदेव गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। त्रिदेवजी, तपाईँलाई नेपाल भ्युजको भ्युज टकमा स्वागत छ।
Thank you so much.
हजुर, अब यो सुरुमा त आजको हाम्रो अलिकति इन्ट्रेस्टिङ छ, डिफ्रेन्ट स्टाइल छ हाम्रो नेपाल भ्युजको। यो भ्युज टकमा चाहिँ हामी डिफ्रेन्ट समसामयिक विषयमा कुरा गर्छौँ, डिफ्रेन्ट पर्सनालिटीहरूसँग कुरा गर्छौँ र जुन कन्सेप्ट तपाईँको छ बाइमी मोमो भन्ने, यो कन्सेप्ट चाहिँ एकदम कन्टेन्ट क्रिएटर्सको लागि एकदम राम्रो छ। So before talking about how you land up with this idea, थोरै तपाईँको ब्याकग्राउन्डको कुरा गरौँ, होइन? कसरी चाहिँ तपाईँको नेपालको सिन कस्तो थियो, तपाईँको चाइल्डहुड, तपाईँको अपब्रिङ्गिङ कस्तो थियो, त्यसमा थोरै एकछिन कुरा गरौँ न।
एकदमै साधारण घरबाट भएको मान्छे हो म। मेरो घर चाहिँ टेक्निकली दमक झापा हो, तर म चाहिँ पछि स्कुलिङको लागि काठमाडौँ आएँ अनि काठमाडौँमा म स्कुलिङ गरेँ। टिपिकली एभरेज स्टुडेन्ट हो, त्यस्तो एकदमै स्पोर्ट्समा इन्ट्रेस्टेड। अनि I used to play basketball a lot. अनि त्यही नै हो, अलिकति कम्प्युटर चाहिँ सानैदेखि नै I was exposed to computers. मेरो ड्याड पनि अलिकति कम्प्युटर लाइनमै हुनुभएको थियो। त्यसले गर्दा सानोमै अलिकति एक्सपोजर चाहिँ पाइयो। त्यसले गर्दा I went on to becoming भनौँ न कम्प्युटर इन्जिनियर। मेरो फिल्ड पनि मास्टर्सहरू सबै कम्प्युटरमै गरेको छु।
इन्जिनियरिङको यो फुल्ली तपाईँ डेडिकेट हुनुभन्दा अगाडि चाहिँ तपाईँले थोरै कन्टेन्ट क्रिएसनमा पनि वर्क गर्नुभएको सुनेको थियौँ, थाहा पाएको थियौँ, होइन? So what about that?
म अलिकति सानैदेखि नै अलिकति अन्टरप्रेन्योरियल माइन्डसेट हुनुपर्छ भन्ने खालको मान्छे थिएँ। अनि मेरो भनौँ न प्लस 10 सिद्धिसकेपछि, 10 सिद्धिसकेपछि र प्लस 2 हुनुभन्दा बिचमा चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल भएको थियो। सो त्यो बेलादेखि नै I felt like आफै पैसा कमाउनु पर्छ, आफै नै हुन्छ नि, आफ्नो प्यारेन्ट्सकोबाट चाहिँ you don't seek pocket money भन्ने चाहिँ एउटा आएको थियो। अनि मैले त्यसरी नै त्यो बेलामा एकदमै तपाईँको यो कल सेन्टरको ट्रेन्ड थियो, होइन? अब लिङ्क ट्री, युनिवेब युएस यस्तो यस्तोहरू थियो। म पनि युनिवेब युएस भन्नेमा गर्थेँ। अब त्यो बेलामा 9 बेलुका 9 बजीदेखि बिहान 6 बजीसम्म कन्टिन्युस टेलिमार्केटिङ गर्नु पर्थ्यो, होइन? अनि त्यस्तो स्क्यामवाला थिएन हाम्रोवाला चाहिँ। त्यति बेला चाहिँ we had to pitch the website. So basically limo business अनि त्यसपछि यो मोटेल बिजनेस हुन्छ नि, यस्तो बिजनेसहरूलाई चाहिँ हामी युएसमै कल गरेर चाहिँ "Hey, we have this company, we wanna create websites for you" भन्ने चाहिँ एउटा हुन्थ्यो। सो त्यो बेलादेखि नै मलाई अलिकति I was a little bit cautious about financial independence भन्ने चाहिँ मेरो दिमागमा थियो, होइन? त्यसले गर्दाखेरि I guess तिनीहरू कुराले गर्दाखेरि चाहिँ I became more of the हुन्छ नि त्यो एउटा फाउन्डर माइन्डसेट भन्छ हाम्रो उस फिल्डमा। सो एउटा फाउन्डर माइन्डसेट चाहिँ मसँग थियो। त्यो सकेपछि अब मैले धेरै कुरा अरू पनि गरेँ, जस्तै मेरो मिल्ने साथीहरूसँग रेस्टुरेन्ट पनि खोलेको थिएँ।
त्यो चाहिँ पुलचोकमा थियो, फोर पिलर्स भन्ने। अब ठिकै चल्यो। त्यसपछि there lessons learn. अनि अरू भनेको एउटा मिडिया कम्पनी पनि थियो। सो हुन्छ नि, धेरै ठाउँमा भेन्चर्सहरू गरेँ। अनि त्यो हुँदा हुँदा क्रिएसन फिल्डमा पनि मलाई त्यो बेलामा अलिकति भ्लगिङको कन्सेप्ट आइरहेको थियो, होइन? अनि केसी नाइस्ट्याटहरूको चाहिँ एकदम इन्सपिरेसनल फिगर थियो। अनि त्यो बेलामा जस्तै अब चन्द्रगिरी जाने बेलामा, त्यो गर्ने बेलामा चाहिँ, भर्खर बन्ने बेलामा चाहिँ हुन्छ नि, भ्लगिङ गरेर अलिकति रमाइलो हुन्छ, अनि प्लस हुन्छ नि, पैसा पनि कमाइएला कि भन्ने चाहिँ एउटा माइन्डसेट थियो। तर त्यो बेलामा मैले के सिकेँ भन्दाखेरि चाहिँ फर्स्टली चाहिँ of course we are at mercy of different platforms, उनीहरूको एल्गोरिदम कस्तो छ, के छ। त्यो बेलादेखि नै, अब अहिले अब रेज बेट भन्छ, क्लिक बेट भन्छ, त्यो बेलादेखि नै एउटा टाइप अफ एल्गोरिदमलाई फिट गर्ने कुराहरू त थियो। जस्तै अब युट्युबमा अपलोड गर्ने बेलामा या टु पुट ह्यासट्याग्स हुन्छ नि, अलिकति क्याची टाइटल छ, त्यस्तो यस्तो कुराहरू, अन्नेसेसरी कुराहरू गरे जस्तो फिल हुन्थ्यो क्या मलाई पर्सनली। अनि मलाई के फिल भयो भन्दाखेरि चाहिँ जस्तै युट्युबमा फोकस हुँदाखेरि चाहिँ उनीहरूको आफ्नो मिनिमम क्राइटेरिया छ। जस्तै I don't know अहिलेको करेन्ट सिन, तर त्यो बेलामा चाहिँ it was pretty much 1000 subscribers हुनु पऱ्यो, अनि you have some dedicated यतिवटा भ्युवर्स हुनु पऱ्यो, होइन? जो अब प्रायः सबैलाई नै थाहा होला अहिले, किनभने एकदमै यो गिग इकोनोमी छ। तर त्यसमा पनि हुन्छ नि, अब त्यो गरिसके बापत पनि there were so many things कि अब सिपिएम भन्छ, त्यसमा फेरि अब तपाईँको कस्तो खाले एड्स दिने, यो यस्तो यस्तो कन्सेप्टहरूलाई I got just too tired के। So I don't do this भन्ने मलाई फिल भएको थियो। अनि मैले अब हुन्छ नि, चार पाँचवटा त्यस्तै भ्लग्सहरू बनाएर छोडिदिएँ मैले। It's not my cup of tea, म यति धेरै इन्भेस्ट पनि गर्नु सक्दिनँ र आरओआई बेसिकली मलाई नहुने भयो भन्ने थियो। What am I doing भनेर चाहिँ म फेरि अनि लागेको थिएँ क्या लाइनमा आफ्नो। अनि पछि म युएस आइकन पनि कस्तो फिल भयो भन्दाखेरि चाहिँ मैले चाहिँ एज अ पैसा कमाउने भन्दा पनि I want to give back to the community, होइन? अब नेपालमा हामी जस्तै बेसिकली जो हाम्रो उमेरको त्यो बेलामा चाहिँ जो बाहिर आउनु खोजिरहेको थियो, उनीहरूलाई एउटा अलिकति आइडियाज हुन्छ भनेर चाहिँ एउटा मोमो सोसाइटी भन्ने चाहिँ एउटा पडकास्ट खोलाएको थियो, म र मेरो एकदमै मिल्ने साथी जो चाहिँ युकेमा छ, राजन जोशी, अनि मिलेर गराएको थियो। So I know little bit about the creation side of things, so I guess these were the seeds that हुन्छ नि, जसले गर्दाखेरि चाहिँ मलाई यो क्रिएटर इकोनोमीमै केही गर्न चाहिँ मन थियो।
यो जुन हामीले टाइम कुरा गऱ्यौँ, जब तपाईँ भ्लगिङ एक्सप्लोर गरिरहनु भएको थियो, नेपालमा अन्टरप्रेन्योरियल अपर्च्युनिटी के के छ भनेर एक्सप्लोर गरिरहनु भएको थियो, यो कुन इयरको टाइम थियो?
I guess it has to be 2013, 2014 तिर होला।
ओके, अनि all of a sudden how come you thought of going to US?
So basically I was applying, होइन? म त्यो गरि नै रहेको थिएँ। म चाहिँ इस्लिङटन कलेज, पहिला इन्फर्मेटिक्स भनेर चिनिन्थ्यो, मैले चाहिँ त्यहाँ नै ब्याचलर्स र मास्टर्स गरेको हो। अनि त्यो गर्दा गर्दै अब अलिकति हसल नै हुन्थ्यो कि मेरो त्यो दिमागमा, त्यो हुन्छ नि, हसल गर्नुपर्छ भन्ने। अनि बिहान मास्टर्स गरिन्थ्यो, त्यसपछि म क्लाउड फ्याक्ट्रीमा, one of the very popular company in Nepal, होइन, त्यहाँनिर चाहिँ म काम गर्थेँ कि बेसिकली। सो 2012 13तिर चाहिँ मैले त्यो सबै गरिसकेँ, होइन? अब हुन्छ नि, मिडिया कम्पनी खोलियो, त्यति सक्सेस भएन। अनि तपाईँको यो रेस्टुरेन्ट बिजनेस गरियो, त्यो पनि खासै सक्सेस भएन हुन्छ नि। I learn so many things like किन अब स्टाफको कुरा हुने रहेछ, के के कुरा हुने रहेछ त्यहाँ। So again that was not my cup of tea. अनि लास्टमा गएर होइन, यत्रो पढेको छ, I should stick with my own भनेर चाहिँ मैले इन्टर्नसिप खोज्दा खोज्दै चाहिँ त्यहाँ क्लाउड फ्याक्ट्री भन्ने थाहा पाएको थिएँ, होइन? त्योभन्दा अगाडि चाहिँ, अनि इन्टर्नसिप गर्नुभन्दा अगाडि पनि त्यो बेलामा चाहिँ डेटा एन्ट्री वर्क भनेर हुन्थ्यो कि, होइन? अनि त्यो डेटा एन्ट्री वर्क चाहिँ क्लाउड फ्याक्ट्रीमा बेसिकली तपाईँलाई डेटा एन्ट्री गर्नु पर्थ्यो। अनि त्यो गरे बापत, कतिवटा गरे बापत there was a तपाईँलाई एउटा इन्सेन्टिभ आउँथ्यो बेसिकली, होइन? क्लाउड वर्कर भन्ने कन्सेप्ट थियो। अनि तर मलाई चाहिँ होइन, अब यो कसरी चल्ने रहेछ भन्ने चाहिँ अलिकति प्रोडक्ट माइन्डसेट नै भएर चाहिँ I applied and then मेरो डेभ अप्स भनिन्छ हाम्रो त्यो एउटा सर्टन क्याटेगोरीलाई, होइन, सफ्टवेयर इन्जिनियरिङमा, त्यसमा चाहिँ मैले इन्टर्नसिप पाएँ। अनि त्यहाँदेखि चाहिँ मेरो प्रपर एउटा भनौँ न लन्च प्याड भयो मेरो करियरलाई त्यो बेलामा, त्यस्तो हो।
सो अहिले चाहिँ तपाईँ डेभसेकअप्सको सिनियर भाइस प्रेसिडेन्टको रूपमा काम गरिरहनु भएको छ?
हजुर, करेन्टली हजुर, म त्यो गर्दैछु। I started working अहिलेको मेरो कम्पनीमा it's been I believe 7-8 years त्यस्तै भयो म यहाँ काम गरेको या।
सो अब एकतिर नेपालमा अपर्च्युनिटी एक्सप्लोर गरेर राख्नु भएको तपाईँको माइन्डसेट, त्यसपछि के के गर्न सकिन्छ भनेर पुरै जे जे सकिन्छ, बिजनेसदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर सबै तपाईँ यता एक्सप्लोर गरिरहनु भएको थियो, बट स्टिल साइड गिग पनि चलिरहेको थियो तपाईँको। अल अफ सडन तपाईँ एउटा नयाँ इन्भाइरोमेन्टमा जानुभयो, त्यो फिल, त्यो डिफ्रेन्स चाहिँ कस्तो महसुस भएको थियो तपाईँलाई त्यो बेला?
एकदमै कल्चर सक नै भन्नु पर्ला। धेरै डिफ्रेन्सेस छ, होइन? अब तपाईँको I still remember land गरेदेखि अब I was म जेएफके एयरपोर्टमा ल्यान्ड गरेँ। अनि त्यसपछि बाहिर निस्किँदाखेरि हुन्छ नि, अब त्यो कल्चर सक जस्तै अब कोही मान्छेले "हे, वाट्सअप" भनेर सोध्ने, अनि अब आफूलाई त कसैले सोध्या होला भनेर "I'm doing good, how are you" भन्दा भन्दै त्यो बेसिकली त मान्छे गइसक्थ्यो कि। So it was more of "hello" भने जस्तै रहेछ क्या हाम्रो नेपालमा। अनि यस्तो कुराहरू जस्तै अब यहाँ आइकन you have to use Google Maps किनभने थाहा हुँदैन। अनि त्यसपछि तपाईँको बाहिर जानलाई अब नेपालमा आउँदाखेरि अब हुन्छ नि, आज पानी पर्छ कि पर्दैन भनेर माथि आकाशमा हेरेर निस्किन्थ्यो, तर त्यस्तो हुँदैन यहाँ, एभ्री our change हुन्छ। सो यस्तो यस्तो कुराहरू हुन्छ, होइन? अनि त्यो भयो तपाईँको यहाँको कल्चरल चेन्जेसहरू। सो एकदमै एडप्ट गर्न त टाइम नै लाग्यो, बट लकिली अब I had my friends हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ I could adapt earlier, त्यसै भन्नु पर्ला।
सो यो फेजमा आफ्नो त्यो नयाँ इन्भाइरोमेन्टमा, कल्चरमा आफूलाई एडजस्ट गर्दै गर्दाखेरि हो, अब कम्प्युटर त तपाईँको लभ जस्तै भयो, त्यो प्रोफेसन तपाईँले मन पराउनु भएको, चुज गर्नुभएको भयो। सो सायद प्रोफेसनली त्यति च्यालेन्ज भएन होला तपाईँलाई, होइन, त्यो इन्भाइरोमेन्टमा कोप गर्नको लागि। बट त्यो आफूलाई एउटा नयाँ इन्भाइरोमेन्ट, नयाँ कल्चर र नयाँ प्रोफेसनल इन्भाइरोमेन्टमा एडजस्ट गर्दै गर्दाखेरि how come you landed up with Buy Me Momo?
अलिकति डिफ्रेन्सेस भयो नै, किनभने म नेपालमा हुँदाखेरि अगेन नेपालको कल्चर, यहाँको culture is totally different, but the good thing is Cloud Factory त्यो बेलामा it was a US based company, so मलाई to some certain level how people operate भन्ने चाहिँ थाहा थियो। अनि त्यस भइसकेपछि it help a lot base बनाउनलाई। यहाँ आइयो, there was a start company. म अहिले गरेको भनेको it's the oldest bank in US, right? So 250 something years, 254 years भयो होला यो खोलेको। So it's a really really old bank, but it's the largest custodian bank in the whole world. So यो वर्ल्डको 20% एसेट्स जुन फाइनेन्समा हुन्छ, त्यो चाहिँ यो ब्याङ्कले it has the it basically हुन्छ नि, ट्रान्ज्याक्सन हुन्छ कि every day, so in the world economy, होइन? त्यो भनेको it's a huge different challenges थियो। It's a corporate world, scale एकदमै फरक यहाँ, होइन? तपाईँको नेपालमा हुँदा अब हुन्छ नि, बल्ल तल्ल जिबीमा काम गरिन्थ्यो, यहाँ अब it's like TB हुन्छ नि, petabyte, so it's a whole different beast. यो गर्दा गर्दै अब अलिकति यो बाइमी मोमोको कुरा गर्दाखेरि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो सधैँ नै छ क्या। एउटा फाइनेन्सियल इन्डिपेन्डेन्स, यो प्यासिभ इन्कम हुनुपर्छ भन्ने चाहिँ मलाई एउटा भएकै मान्छे हो पहिलेदेखि नै। अनि प्राय म साइड प्रोजेक्ट्स भनेर चाहिँ एकदमै ट्विटहरू पनि गरेर हुन्छु क्या। सो हुन्छ नि, मलाई साइड प्रोजेक्ट चाहिँ केही हुनुपर्छ to you have that hunger in life भन्ने चाहिँ हुन्छ। अनि यो पर्टिकुलर मलाई दिमागमा आएको भनेको चाहिँ यो डोमेन चाहिँ मैले यतिकै सर्च गरिरहेको थिएँ कि तपाईँको प्राय डोमेन म यतिकै हेरि पनि रहेको हुन्छु। अनि सर्च गर्दाखेरि मलाई ट्रिगर भएको थियो क्या, यो नेपालमा मलाई त्यो I could actually think के के हुन्छ भने अब अलिकति स्टेबल पनि हुन थालियो फाइनेन्सियली, अनि नेपालमा एक्चुअल इम्प्याक्टफुल वर्क चाहिँ के होला, because जहाँ गए पनि अब हुन्छ नि, आफ्नो मन भनेको त नेपाली नै हुन्छ, होइन? You wanted to do something good. अनि मैले यसो सोच्दाखेरि चाहिँ जुन मैले आफ्नो प्रब्लम फेस गरेँ एज इन मोनिटाइजेसनमा, होइन, त्यो मेरो युट्युब एकाउन्ट बनाउँदाखेरि मलाई त्यो एल्गोरिदमसँग फाइट गर्ने, त्यो कन्टेन्ट बनाउन आफ्नो पीडा छ, होइन? तपाईँको इन्भेस्टमेन्ट हुन्छ तपाईँको गियर्समा, त्यो सबै कुरा सोच्दाखेरि इफ तपाईँको कोही लोयल सपोर्टर्स छ भने why cannot they directly support you भन्ने चाहिँ कन्सेप्ट आउनु थाल्यो कि मलाई त्यो दिमागमा। त्यो भनेको एउटा सस्टेनेबल बिजनेस पनि होला कि, होइन, आफैलाई। So you could pursue doing what you love without caring about the algorithms, होइन? त्यो चाहिँ मलाई एकदमै हिट हुन थाल्यो। अनि I was यतिकै सर्च गरिरहेको थिएँ, क्याची नेम छ बाइमी मोमो। अनि किनभने momo is something that is very sentimental to us. अनि मोमो मलाई पनि एकदमै मनपर्छ बच्चादेखि नै। अब हाम्रो के भन्छ, कुकुरको नाम पनि मोमो नै थियो कि। So momo always has been something like near and dear to me. अनि बाइमी मोमो मैले डोमेन भेटेँ। अनि मैले यो रेजिस्टर चाहिँ, डोमेन रेजिस्टर चाहिँ जनवरी 30, 2024मा गरेँ। अनि पार्क गरेर राखिरहेको थिएँ। अनि बिस्तारै काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ भइरहेको थियो कि मलाई back in on my mind. अनि मैले मेरो पास्ट अरू साइड प्रोजेक्ट्सहरू कति पास भयो, कति फेल भयो, त्यसबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ मसँग टाइम छैन, so I should find someone who can do this for me भन्ने चाहिँ सुरुमा मलाई भएको थियो कि। अनि I use Twitter lot, so मैले के गरेँ भन्दाखेरि ट्विटरमा नै मैले फेब 13मा चाहिँ "लुकिङ फर अ डेभलपर" भनेर ट्विट गरेको थिएँ मैले, होइन? I have this idea, I wanna event. सुरुमा चाहिँ मैले एउटा डेभलपर हायर गर्छु, उसलाई म गर्छु, म सेल्स अनि अपरेसनल का पार्टहरू हेर्छु, किनभने I also understand that part भनेर चाहिँ म गरिरहेको थिएँ। अनि त्यसरी चाहिँ मैले बेसिकली यो जर्नी स्टार्ट गरेँ भनौँ न।
सो ब्याङ्क अफ न्युयोर्कमा आफ्नो बिजी स्केड्युलको बिचमा आफूलाई एडजस्ट गर्दै गर्दाखेरि साइड हसलको रूपमा चाहिँ बाइमी मोमोको कन्सेप्ट आयो तपाईँलाई। सो जसरी स्टार्ट भयो, होइन, जे जस्तो भयो भने आफ्नो एउटा केही हुनुपर्छ भन्ने यो तपाईँको पहिल्यैदेखिको बानी अमेरिकासँग गएर पनि स्टार्ट भयो। You started finding for someone. सायद तपाईँ र अहिले एकजना तपाईँको पार्टनर हुनुहुन्छ क्या अरे, दुईजनाले मात्र रन गरिरहनु भएको। सो उहाँको बारेमा पनि थोरै भनिदिनु।
हजुर, या, सो अहिलेकै कन्भर्सेसनमा मैले ट्विट गरेँ। अनि त्यसपछि मलाई धेरैजना, अब प्राय मेरो सर्कल चाहिँ अब अलिकति टेक फिल्डकै साथीहरू छन् प्राय, होइन? अनि अब कुराहरू पनि हुन्छ, म आफै पनि त्यो भएर होला। अनि धेरैजनाले चाहिँ मलाई रिच आउट गर्नुभयो। म हजुरलाई अब पछि लिङ्क पनि सेयर गरिदिउँला तपाईँलाई पछि क्याटलगिङको लागि। उहाँहरूले रिच आउट गर्नुभयो। अनि मैले चाहिँ कोही अलिकति यो पेमेन्ट इन्टिग्रेसन सम्बन्धी काम गरेको मान्छेसँग चाहिँ कुरा गर्नु पर्ला, because it will very easy. नेपालको अलिकति कम्प्लिकेटेड छ, specially registration part, compliance part, because I don't wanna do something that is not compliant र आइआरडीलाई रिपोर्ट गर्नुपर्छ। We should be a very good tax paying citizen भन्ने चाहिँ त्यो एउटा I always know, because I also work in fintech, right? So I know the importance of that. So त्यसले गर्दाखेरि पेमेन्ट इन्टिग्रेसनमै एक्सपिरियन्स भएकै मान्छेसँग गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। अनि मैले धेरैजना मान्छेहरू रिच आउट गर्यो। कति फ्रेसर्स हुनुहुन्थ्यो, कति अब दाइ जागिर भनेर गर्नुभयो। अनि कतिजना चाहिँ मैले अब सर्टन पुलिङ गरेँ। अनि त्यहाँ पुल मिलाएर चाहिँ इन्टरभ्युजहरू लिएँ मैले। So basically again normal interview, होइन? यस्तो यस्तो छ मेरो प्लान, मलाई चाहिँ अब टेक्निकली डेभलपर चाहिएको, I have the idea, I have the domain, यो यस्तो यस्तो हुन्छ, त्यो रोड म्यापिङ मलाई सबै क्लियरली छ, I just need someone to execute भनेर आएको थिएँ। अनि त्यस्तो हुँदाखेरि चाहिँ एकजना अहिलेको my now friend, co founder, उहाँसँग चाहिँ राम्रो कन्भर्सेसन भयो। अनि त्यो कन्भर्सेसन हुँदाखेरि चाहिँ it started with, "हे, अब के गर्ने, म हजुरलाई पैसा तिरेर गर्ने कि if you open, let's do co founding?" Because उहाँको पनि त्यही माइन्डसेट रहेछ कि। His name is Pushpraj Bhattarai, नेपालमै हुनुहुन्छ। अनि उहाँले चाहिँ, "होइन, ठिकै छ नि दाइ, हामी मिलेरै गरौँ न, मलाई पनि केही गर्नु मन छ प्यासिभली," किनभने उसको पनि फुल टाइम जब छ 9 to 5, मेरो पनि 9 to 5 छ। सो त्यसले गर्दाखेरि "म पैसा लिँदैन दाइ, म let's do it together" भन्ने भयो। "ओके, that's perfect" भनेर चाहिँ अनि हामीले अब सर्टन हाम्रो एनडिएजहरू दुईजना कुरा गऱ्यौँ। ल, यस्तो यस्तो हुन्छ, यो गर्नुपर्छ, यति यति भनेर कुरा गऱ्यौँ। अनि त्यसपछि we actually started working on it. So त्यसरी चाहिँ कुरा भयो। एन्ड त्यही नै भन्नु पर्ला।
सो त्यसरी स्टार्ट भएको एउटा कन्सेप्ट, होइन, जुन तपाईँले आफ्नो टिम बनाउनको लागि कसरी चाहिँ वर्कआउट गर्ने भनेर सोच्दै गर्दाखेरि कन्टेन्ट क्रिएटर्सको लाइफमा इम्प्याक्ट पार्ने गर्ने जुन तपाईँको त्यो मोटिभ थियो, त्यसरी अगाडि बढ्दै गर्दा अहिले चाहिँ रिसेन्टली कतिजना जति कन्टेन्ट क्रिएटर्सहरूसँग कनेक्ट भएर उहाँहरूको पेमेन्ट गेटवेलाई चाहिँ अलिकति स्मुथ बनाउन सकिरहनु भएको छ त?
सो अलिकति एगेन कन्टेक्स्ट दिनु पर्ला हजुरलाई। सो मैले उस हुन्छ नि, फेब 13मा गरेँ। त्यसपछि कुरा भइसकेपछि चाहिँ मार्च 27मा चाहिँ एक्चुअल हाम्रो फर्स्ट कमिट भयो गिटहबमा। So GitHub is basically a source code repository. अनि त्यहाँनिर चाहिँ अब हाम्रोमा चाहिँ यसो म स्ट्याट्स हेर्दाखेरि चाहिँ डेट चाहिँ मार्चबाट चाहिँ एफेक्टिभली हामी काम गर्न थाल्यौँ। मार्च गरिसकेपछि अप्रिल, मे, जुन, जुलाई, अगस्त, सो एराउन्ड हामीलाई 5 महिना लाग्यो कम्प्लिट रेजिस्ट्रेसन हुन्छ नि, बेसिकली कम्प्लायन्स वर्क सबै लिगली एकदमै यो गरेर, त्यसपछि पेमेन्ट इन्टिग्रेसन। सो पेमेन्ट इन्टिग्रेसनमा चाहिँ हाम्रो नेपालको कनेक्ट आइपिएस, खल्ती र ई सेवा होइन। त्यो बेलामा हामीले स्टार्ट गर्ने बेलामा we had Connect IPS and then we had eSewa, दुईवटा मात्रै थियो। म चाहिँ पर्सनली के बिलिभ गर्छु भन्दाखेरि चाहिँ a product, specially a side project, does not have to be 100% के भने अब हुन्छ नि एकदमै कस्मेटिकली राम्रो हुनुपर्छ भनेर चाहिँ म बिलिभ गर्दिनँ। There is a concept of agile होइन, अब हाम्रो सफ्टवेयर इन्जिनियरिङमा त्यसले गर्दाखेरि सानो सानो इम्पोर्टेन्ट बरु बिट्स एन्ड पिसेस चाहिँ इम्प्रुभमेन्ट ल्याइराख्ने, तर बिग ब्याङ डिप्लोइमेन्ट गर्नु हुँदैन भन्ने चाहिँ कन्सेप्टको मान्छे हो म। सो त्यसले गर्दाखेरि अब यो हाम्रो स्ट्राइप जुन इन्टरनेसनल पेमेन्ट छ, त्यो पनि थिएन लन्च गर्ने बेलामा। It was just Connect IPS and then eSewa। यो हुँदै गयो। अनि त्यसपछि त्यो बेलामा त we didn't know this would work, right? किनभने यो त आइडिया मात्रै थियो नि त। अनि एउटा फेमस एउटा के भन्छ लाइन पनि छ, "Startup ideas are worth zero without execution" भन्छ कि बेसिकली। किनभने मान्छेसँग हजारवटा आइडिया हुन्छ कि होइन, अब हजुरसँग होला, मसँग छ, अरू पनि, तर if you don't execute that, that is nothing होइन। बरु खत्तम प्रोडक्ट होस्, एक्जिक्युट भयो भने you would know actually rather than a million dollar brilliant idea which is nothing होइन, एक्जिक्युटै गरेन भने। सो बेसिकली एक्जिक्युट गर्न थाल्यो। अनि हामीलाई थाहा पनि भएन चल्छ भनेर, we don't know the feedback होइन। अनि मलाई अहिले पनि थाहा छैन चल्छ भनेर, मिनिङ राम्रो ट्र्याक्सन लिइरहेको छ, but again I think that keeps me on the edge of, hey, I should not take a step back भन्ने हुन्छ नि। हाम्रो एनभिडियाको सिइओले पनि त्यही भन्छ क्या। I really like his one. त्यति वर्ष काम गरे पनि he's not still sure कि एनभिडिया वुड बी सक्सेसफुल भन्छ कि, who is like the हुन्छ नि I think $3 trillion largest cap in market cap in. So I think those are the things that keep me हुन्छ नि अवेक एट नाइट। एन्ड अनि त्यसपछि हामीले लन्च गऱ्यौँ। लन्च एगेन नथिङ फ्यान्सी, एउटा ट्विट गरेको थिएँ, त्यो चाहिँ अगस्त 14मा। Again I can give that. अनि त्यो भएपछि चाहिँ एकदमै म्यासिभ तपाईँको सपोर्ट आयो। I was really happy and हुन्छ नि एउटा मलाई हार्ट वार्मिङ मोमेन्टै भएको थियो। त्यो लन्च गर्नुभन्दा अगाडि मैले मेरो एकदम मिल्ने साथीहरू, जस्तै ट्विटरमा एकदम फेमस छ तिमिरी दाई भन्ने होइन, उसलाई, अनि त्यसपछि हाम्रो इन्स्टाग्राममा उजी राइस भन्ने एकजना क्रिएटर हुनुहुन्छ, एकदमै राम्रो कन्टेन्ट्सहरू उहाँको आउँछ होइन, अनि उसलाई पनि मैले रिच आउट गरेर चाहिँ प्रोडक्ट आइडिया चाहिँ भ्यालिडेट गरेको थिएँ कि। सो सफ्टवेयर इन्जिनियरिङमा चाहिँ it's always good to validate idea and तपाईँको टार्गेटेड युजर अथवा क्रिएटर जो छ उसँग कुरा गर्नु is getting the first hand information. So यस्तो कुराहरू मैले ब्याकग्राउन्ड होमवर्क चाहिँ गरेको थिएँ। So when we launched, we already had some backing and then support from the community होइन, त्यसले गर्दा सजिलो पनि भयो। एन्ड तपाईँले अघि मलाई स्ट्याट्स माग्नुभयो। सो 5 महिना हुन्छ अब भनौँ न बेसिकली 14thमा। त्यसमा चाहिँ हाम्रो अहिले चाहिँ it's not open for all, basically एउटा वेट लिस्ट कन्सेप्ट छ, किनभने I am still trying solve the how people won't make it like scam गर्दैनन् हुन्छ नि, स्प्याम गरेर ब्याड नेम दिँदैनन् भन्ने चाहिँ एउटा छ। सो त्यसले गर्दा वेट लिस्टको कन्सेप्ट छ। सो हाम्रोमा टोटल अहिले 1842 जना चाहिँ ले चाहिँ वेट लिस्टमा एप्लाई गरेका छन् अहिलेसम्मको 5 महिनामा। अनि त्यसमा हाम्रो भेरिफिकेसन प्रोसेसमा गएको, जसलाई चाहिँ हामीले एप्रुभ गऱ्यौँ होइन, किनभने युजर नेम बुक गर्नुपर्ने हुन्छ त, कतिको एकदमै नराम्रो यो हुन्छ नि, अलिकति 18 प्लसहरू छ, त्यस्तोलाई we don't entertain at all होइन, that's our terms of conditions. So त्यसले गर्दाखेरि एप्रुभड भएको चाहिँ ठ्याक्क तपाईँलेसँग कुरा हुनुभन्दा अगाडि I was checking, 1090 चाहिँ हाम्रो भेरिफिकेसन प्रोसेसबाट गएको छन्। अनि त्यसमा 1090 भेरिफिकेसन प्रोसेसबाट गएकोमा चाहिँ 466 जना चाहिँ भेरिफाइड भएको छन्। सो बेसिकली हाम्रो एउटा भेरिफिकेसन प्रोसेस छ, त्यो भइसकेर चाहिँ we have जसको ब्लुटिक छ उनीहरूको चाहिँ 460 जना चाहिँ भेरिफाइड हुनुहुन्छ। यसमा अलिकति थप्दाखेरि तपाईँको अहिलेसम्म हामीले स्टार्ट गरेदेखि अहिलेसम्म चाहिँ क्रिएटर्सलाई हामीले, I guess that's the question that you would be going. It's 2,131 वटा प्लेट्स अफ मोमो चाहिँ हामीले दिइसकेका छौँ के। सो बेसिकली बाई मी मोमो भयो नि त। सो हामीले त्यतिवटा प्लेट चाहिँ सपोर्टर्सले किनिसक्नु भएको छ र हामीले त्यो उहाँहरूलाई ह्यान्डओभर गरिसकेको छौँ। So basically 2,131 in 5 months. So it comes down to around 4.5 lakhs. त्यो चाहिँ हामीले पे आउट गरिसकेको छौँ तपाईँको क्रिएटर्सहरूलाई। For me, that's a big, big money. With just two person running this, just 1 or 2 hour a day. I think that if you were to look back, यति हुन्छ होला भन्ने चाहिँ त्यो पनि थिएन त्यसलाई, but those are the details that I can share.
So तपाईँहरू दुईजनाको टिमले कन्टेन्ट क्रिएटर्सहरूलाई म्यानुअली फिल्टर गरेर को चाहिँ जेन्युन क्रिएटर्स हुन्छ, कसले चाहिँ स्प्याम गरिरहनु भएको छैन, सबै आफै दुईजनाले मात्र मोनिटर गरेर र जुन अमाउन्ट तपाईँले भन्नुभयो, मोर देन 4 ल्याक्सको जुन यो अमाउन्ट छ, जसरी तपाईँले गरिरहनु भएको छ, एन्ड यो 5 मन्थ्सको जर्नीमा यतिको फाइनेन्सियल एउटा टार्गेट नभनौँ होइन, एउटा फाइनेन्सियल जर्नी कम्प्लिट गर्दाखेरि चाहिँ फर the community त्यो पनि है, how does it feel?
Yeah, I mean, really proud, right? So, firstly, we didn't think हामीले यो गर्छौँ होला भनेर, यो आइडियामा मात्रै सीमित होला, मोस्ट लाइकली यस्तो ट्र्याक्सन पाउँछ भनेर सोचेको थिइनँ। तर ट्विटर कम्युनिटी अनि त्यसपछि बिस्तारै अर्ग्यानिकली हामीले जिरो पेड एड्स, हामीले एउटा पनि पेड एड्स गरेको छैनौँ, होइन? अनि तपाईँको हाम्रो साइटमा we have around 30-35,000 unique visitors in a month. अनि हाम्रो total request, it goes around 2 million plus. हाम्रो पिक टाइममा वान्स एकचोटि त 2.5 million per month पनि पुगेको थियो क्या। So basically everything is organic. I feel very lucky, but again, we know, my co-founder and I know like how many sleepless nights we have spent. सुनुको initial days मा it was crazy, but we feel really proud. I don't think we are stopping. At least Jun momentum gain भएको छ, त्यसले गर्दा we feel like यो एउटा कम्पाउन्डिङ हुन्छ नि, जस्तै अब स्नोबल इफेक्ट भन्छ। I feel like it's happening. कम्युनिटीले एकदमै राम्रो फिडब्याक दिनुभएको छ र we believe in transparency. So जे छ म ड्याङडुङ ट्विट गरिदिरहेको हुन्छु, अनि कम्युनिटीले रिच आउट गरेर हुन्छ, I just reply. हाम्रो जस्तै कति पर्सेन्ट चार्ज गर्छौँ, हामीले कसरी पे आउट गर्छौँ, it's on the website. नेपालमा एकदमै लुकाउने कन्सेप्ट छ क्या, हुन्छ नि, अब कुनै एउटा सर्भिस लिनु पर्यो भने मलाई वाट्सएप गर्नुहोस्, पिपी, यस्तो यस्तो कुराहरू हुन्छ नि त नेपालमा एकदमै। I don't like it के, किनभने मलाई नेगोसिएट पनि गर्न आउँदैन र it's like, okay, we charge this much भनेर हामीले 7% फी भनेर सिधै लेखिदिएको छौँ। If people like it, they get onboarded. So त्यो एउटा म्यानुअल हाई त्यो हुन्छ नि, I wanna avoid that. If people like our service, they stay with us, or else that's fine, होइन? अरू पनि कम्पिटिटर्स हुन्छन्, it's okay. It's a everyone needs हुन्छ नि, needs to do their business भन्ने मोडलमा चाहिँ एभ्रिथिङ क्लियर भइसकेर राखेको छु। We feel very proud. I feel like, yeah, I think we are doing a lot of good work, especially यो फिल्डमा। नेपालमा there might be others, but I don't see any major platform जसले चाहिँ इन्टरनेसनल पेमेन्टहरू पनि राख्नु भएको छ। There are other sites पनि छन्, तर उहाँहरूले चाहिँ नेपाल सपोर्ट गर्दैनन्। I think that was the major pain point. अनि म हेरिरहेको हुन्छु रेडिटमा पनि बिस्तारै अर्ग्यानिकली मान्छेहरू यसको बारे कुरा गरिराख्नु भएको छ, स्टेल्थ मोडमा म हेरिरहेको हुन्छु, but yeah, it feels really nice. The people love it.
So अब भन्नु भइहाल्यो, अरू पनि छन् जसले चाहिँ कति क्रिएटर्सहरूको लागि यसरी प्लेटफर्म क्रिएट गरिरहनु भएको छ भनेर, होइन? सो बाइमी मोमो चाहिँ अरू कम्पिटिटर्सहरूभन्दा कसरी फरक छ and why should content creators choose Buy Me Momo over other platforms?
Let me think. Eh? I guess I answered, but again, I feel we are very transparent, especially as a creator. The platforms are not transparent. होइन, जस्तै अब युट्युबमा, एक्समा, एक्सको पे आउट हुन्छ बाई विकली, कति आउँछ, कति इम्प्रेसन्सले गर्दा, कतिजना ब्लु टिकले रिप्लाई गरेर, यस्तो यस्तो एल्गोरिदम, एकदम सोफिस्टिकेटेड एल्गोरिदमहरू छ। For us, it's pretty straightforward. 7% fee. Every 2 weeks we pay it out, and you get a unique username. You get to share in all your social sites. We are a homegrown Nepali product. What else? We pay taxes. I think that's a big one. होइन, तपाईँहरूको हामी ट्याक्स डिडक्टेड एट सोर्सै गरिदिन्छौँ, TDS. So every month we pay it on your behalf. It feels nice, right? So हुन्छ नि, हामीले गभर्मेन्टलाई तिरिरहेछौँ। There are unique features like हाम्रोमा स्ट्राइप छ। So Stripe is basically a payment platform that accepts most of the credit cards worldwide, right? So your Visa, Discover, तपाईँको Visa, Discover, American Express, अनि त्यसपछि I'm missing one more. Visa. Basically, American Express सबै एक्सेप्ट गर्छन्, होइन? अनि त्यसपछि वान स्टप सप भन्छ, एकदम युज हुन्छ यो कर्पोरेट लिङ्गोमा, तर वान स्टप सप छ। सो if let's say तपाईँ हुनुहुन्छ भने, तपाईँको सपोर्टरले लोकल हो भने they can use Connect IPS, Khalti, eSewa. So I feel like that those are the edges. अनि हाम्रो we have a nice dashboards and insight. त्यसले गर्दाखेरि I think those are the edges, and we listen to feedback. Community एकदमै क्विक छ। त्यसले गर्दाखेरि I guess, या, त्यही नै भन्नु पर्ला।
जब बाइबी मोमोको बारेमा मैले थाहा पाएँ, होइन, म यसो वेबसाइटमा गएँ, वेबसाइट चेकआउट गरेँ, त्यहाँ एउटा लाइन पाएँ क्या, तपाईँसँग फाइभ फलोवर भए पनि we are there for you, तपाईँसँग 5,000 भए पनि we are there for you, अनि we make income when only you make income भन्नेवाला एउटा त्यो लाइन मैले कतै कतै देखिरहेको थिएँ सर्फ गर्दै गर्दाखेरि, होइन? सो यो जुन तपाईँको पोलिसी छ, यो पोलिसीले गर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएटर्सहरू कतिको अट्र्याक्ट भएको, कतिको ढुक्क हुनुभएको जस्तो फिल गर्नुहुन्छ त?
सुरुको दिनमा क्रेडिबिलिटीको हिसाबले त people were questioning us, right? 7% धेरै भयो भन्छन् कसैले, and how do you guarantee our information is safe? अहिलेको डेटा प्राइभेसी अनि यो कुराले गर्दाखेरि that's a big, big question which we have to answer, होइन? त्यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अनि सुरुमा त क्रेडिबिलिटीले नै हामीलाई गाह्रो परेको थियो, किनभने I'm giving my personal information, let's say, त्यो एउटा रिस्क भयो उहाँहरूलाई। I'm openly talking about it, होइन? त्यो एउटा भयो। अर्को भनेको ल पेमेन्ट आउँछ, ल how do you make sure you give it to us? त्यो एउटा त छ नि त, त्यो त सधैँ नै हुन्छ नि त, किनभने we are acting like an collecting agent, right? So how do you ensure त्यो पैसा आउँछ भन्ने चाहिँ हुन्छ। तर मैले के फिल गरेँ भने if you first time experience भयो भने they trust us. सुरुमा धेरैले क्वेसन गर्नुभएको थियो, तर जब बिस्तारै उहाँहरूको सपोर्टर्सले मोमो किनिदिन थाल्नुभयो र हामीले ट्रान्सपेरेन्टली उहाँहरूलाई फुल्ली इमेलै पठाउँछौँ क्या हामीले, यति यतिवटा प्लेट्स आएको छ, तपाईँको यतिवटा इन्टरनेसनल छ, यति रुपियाँ हाम्रो पेमेन्ट गेटवेले काटेको छ, अनि त्यसपछि हामीले यति पर्सेन्ट सर्भर कस्टको लागि राखेको छौँ भनेर क्लियरली दिइसकेपछि चाहिँ people started, "Okay, it's not bad at all," होइन? यो त उहाँहरूले जे भनिरहेको छ त्यो गरि नै राख्नु भएको रहेछ भन्ने चाहिँ फिल भएको थियो। अनि टु इटरेट अगेन, तपाईँले भने जस्तै तपाईँ, we are no one to judge if you are a creator or not, होइन? यदि creation can take place anywhere, जस्तै अब हजुर भनौँ news journalist, if I can, त्यो हुनुभयो भने you're also a creator. तपाईँ यदि, यो चाहिँ अलिकति स्टेरियोटिपिकल होइन, जस्तै ट्विट गर्नुहुन्छ, एकदम सिट पोस्टिङ गर्नुहुन्छ, होइन, मिम्सहरू राख्नुहुन्छ, एकदम चल्छ नि त अहिले, त्यो पनि एउटा टाइप अफ क्रिएसनै हो। जस्तो हाम्रो उजी राइस क्रिएटर हुनुहुन्छ, उहाँको चाहिँ एकदमै एस्थेटिक भिडियोजहरू आउँछ इन्स्टाग्राममा, रिल्सहरूमा, त्यो पनि एउटा टाइप अफ कन्टेन्ट त हो नि। You take a look at it, you smile at it, you हुन्छ नि, तपाईँको रमाइलो हुन्छ 10 सेकेन्डलाई, you forget what's happening with your life and you move on, right? So त्यो एउटा पार्ट पनि त एउटा क्रिएसन हो नि त। And if your supporter truly loves it, he can go and just, he or she can go and basically support you भन्नेले चाहिँ भइरहेको छ। So yeah, I think those are the things that separate us, as well as those हामीले टाइमली पेमेन्ट गरिरहेको छौँ, यो गरिरहेको छौँ, त्यसले गर्दाखेरि पनि that is improving our credibility. Startup कम्पनीको मेन प्रब्लम पनि यही नै हो सबैलाई, can they deliver what they are promising भन्ने नै हुन्छ, and time is the only ultimate answer. So हामीले as long as we are transparent and when we do it, I think people will keep supporting us and loving us.
Okay, so जे जस्तो भए पनि क्रेडिबिलिटीमा क्वेसन उठे पनि ट्रान्सपेरेन्सी नै तपाईँहरूको मेन मोटो भएको कारणले चाहिँ बिस्तारै कति क्रिएटर्सहरूको पनि ट्रस्ट जित्दै जानुभयो। एउटा कम्युनिटीमा विथआउट एनी एड्स पनि एउटा इम्प्याक्ट पार्दै एउटा रिलायबल सोर्स चाहिँ without talking about, thinking about algorithms, content creators can earn based on their creation भन्ने एउटा अवधारणा चाहिँ तपाईँले इस्ट्याब्लिस गर्दै लानु भएको छ, which is, I think, a good thing for a creator, because जब तपाईँहरूको पेमेन्ट चाहिँ कतै न कतैबाट आउँछ है भन्ने टाइपको एउटा क्रिएटर्सहरूलाई माइन्डसेटमा ब्याक अफ the mind हुन्छ होइन, क्रिएसन गर्नको लागि पनि एउटा इन्सपिरेसन, मोटिभेसन डिरेक्टली आउँछ जस्तो लाग्छ मलाई पनि होइन। So I think that's what Buy Me Momo is all about. Plus अब नेपाली कल्चरमा हाम्रो एउटा छ कि खाजा खान जाउँ, मोमो खान जाउँ, ओइ तैँले मलाई मोमो खुवाउँछस् टाइपको एउटा सिन होइन। So what I am doing for a creator is I am just treating them a plate of momo भन्ने टाइपको कन्सेप्ट पनि अडियन्सलाई फिल हुने भयो। उहाँको क्रिएसन हेरेर मलाई खुसी लागेपछि म चाहिँ एउटा तपाईँलाई एक प्लेट मोमो खुवाउँदैछु है टाइपको फिल हुने भयो। बट त्यो a plate of momo can be a huge thing when we multiply for a creator. So अघि नै तपाईँले स्नोबल इफेक्टको कुरा गर्नुभयो, मलाई ठ्याक्कै डेभ राम्जेको क्लिक भयो। अनि फिनटेकमा डेभ राम्जे एकदम त्यो चर्चित नाम हो होइन। सो त्यो ठ्याक्कै क्लिक भयो। अनि त्यो हुँदै जाँदाखेरि डिफ्रेन्ट क्रिएटर्सहरूको कुरा गर्नुभयो, कसरी चाहिँ जस्ट एउटा पोस्टले पनि इम्प्याक्ट पार्न सक्छ त भनेर। सो फ्युचर प्लानिङको बारेमा अब बाइमी मोमो चाहिँ अझै वाट्स नेक्स्ट भन्नेमा छ त भन्ने कुरामा डिल गरौँ। अब त्यसको बारेमा थोरै भन्नको लागि I was about to, तर हाम्रो टाइम लिमिट सकिन लागेको छ होइन। So if it's possible, we are about to wrap up होइन। फेरि एउटा अर्को लिङ्क पठाउँ तपाईँलाई?
स्योर। कति कति मिनट जति होला?
अब धेरै न, we are about to close it, wrap it up है, just 5.
Okay, yeah, sure.
So 3:30, we are about to wrap up. तर ऱ्याप अप गर्नुभन्दा अगाडि चाहिँ अब बाइमी मोमोले आफ्नो क्रिएटर्सहरूको लागि, आफ्नो क्लाइन्ट्सहरूको लागि, प्लस अडियन्सको लागि नयाँ थप के प्लान गरिरहेको छ त भनेर सबैजना पक्कै पनि उत्सुक हुनुहुन्छ होला। So please, if you would share it, it will be a great thing.
The way I think is most likely हामीले क्रिएटर ड्यासबोर्ड्स अलिकति इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यसमा क्रिएटर्सहरूलाई अझै धेरै info, I think metrics, everyone loves data, so त्यसमा अलिकति हामीले काम छ, हाम्रो ब्याकलगमा काम छ। हामीले रिसेन्टली सर्च फिचर पनि ल्याएको छौँ। सो ट्रेन्डिङ पेजहरू तपाईँको क्रिएटर्स लाइक हेर्ने कथा, अनि अब यो तिरिमिरी दाई, अनि त्यसपछि खेलकुद, हाम्रो खेलकुद होइन, अनि त्यसपछि बिस्तारै अहिले हाम्रो जर्नलिस्टका साथीहरू, दाजुहरू, दिदीहरू पनि बिस्तारै अनबोर्ड हुँदै हुनुहुन्छ। जस्तै गजेन्द्र बुढाथोकी, उहाँ टक्सरको चिफ एडिटर। सो उहाँहरू बिस्तारैले यो प्लेटफर्म अनबोर्ड हुनुभएको छ। So that is adding credibility. So उहाँहरूबाट फिडब्याक लिने हाम्रो भइ नै रहेको छ काम। अर्को भनेको हामीले नोटिफिकेसन पार्टमा त्यति राम्रो गर्नु सकेको छैनौँ जस्तो लाग्छ, एज इन टाइम नभएर त्यसमा इन्भेस्ट गर्न पाएको छैन। सो we are thinking नोटिफिकेसन्सहरू, जस्तै अब कसै कोही सपोर्टरले तपाईँलाई मोमो किनिदियो भने इन्स्टेन्ट नोटिफिकेसन एउटा दिएर चाहिँ "Hey, so and so bought यति प्लेट्स अफ मोमो" भनेर चाहिँ विदिन एप नै देखाउने हाम्रो प्लान छ। त्यो चाहिँ अहिले हामी देखाउँदैनौँ। So I think that will be more UI UX, user intuitive हुन्छ जस्तो लाग्यो मलाई। अनि हामी इन्टरनली म मेरो को फाउन्डरसँग पनि कुरा गरिरहेको थिएँ, जस्तै भन्नुभयो भन्दाखेरि चाहिँ दाइ, सपोर्टर्सहरूले मोमो किनिदिइराख्नु भएको छ, तर how can we thank them पनि भने क्या। So I really like that question. So हामीले चाहिँ सपोर्टर्सलाई thank you भन्ने एउटा माध्यम त्यहीँ पब्लिक पेज जुन त्यसमा नै गर्ने हो कि भनेर पनि सोचिरहेको छौँ। अनि I guess grow more, त्यही नै होला। अरू त continue doing what we love. At the end of the day, we are a creator platform which helps people to earn money. So योभन्दा हामी धेरै डाइभर्जन चाहिँ हुनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने there is a trend right now, it's like सबै कुरामा एआई हुनुपर्छ हुन्छ नि, यो अहिले छ नि त एकदमै ट्रेन्डहरू, which our core identity should still be a creator app which helps the creators monetize भन्ने पार्ट चाहिँ त्यो हुनु नै पर्छ। त्योदेखि बाहेक चाहिँ यस्तो सटल चेन्जेसहरू चाहिँ बिस्तारै इम्प्रुभमेन्ट ल्याउनु पर्ला, नोटिफिकेसन, the interaction, अनि त्यसपछि यो फ्रिक्सनलेस सेयरिङको कन्सेप्टहरू, यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि त्रिदेवजी, अब मेन हाम्रो कन्टेन्ट क्रिएटर्सको लागि चाहिँ कुरा गर्ने हो भने, the one who wanted back of the mind कि म अब चाहिँ कन्टेन्ट क्रिएसनमा लाग्छु, म स्टार्ट गर्छु, मेरो फर्स्ट भिडियो अपलोड गर्छु, तर मसँग अडियन्स छैन, होइन, where should I start, start गरे पनि अब के होला त फ्युचर टाइपको जुन एउटा डिलेमामा हुन्छन् प्रायः स्टार्ट गर्नुभन्दा अगाडि या स्टार्ट गरिसकेपछि पनि धेरै समयसम्म ब्याक अफ the mind यो ब्याटल चलिरहेको हुन्छ, होइन? सो अल those content क्रिएटर्सहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
The most powerful thing is optimism and positivity. त्यो त अब नर्मल मोटिभेसनल स्पिचै भयो। के भन्छु भन्दाखेरि चाहिँ, just do it. There is the market is very tough. तपाईँले हुन्छ, तपाईँ भाइरल हुन्छ, सक्सेसफुल हुन्छ भन्ने तरिकाले नगर्नुहोस्, किनभने if you do that, then you will fail basically. म चाहिँ के भन्छु भन्दाखेरि, do it, see it if works, regret नहोस्। चलेछ भने चलेछ, चलेन भने it's okay, you tried it, so you won't think about it, right? So म चाहिँ त्यसो भन्छु, take off, no regrets. So at least you tried. It's like, yeah, try गरेको थिएँ, चलेन, डन। अब मैले पनि अब हुन्छ नि, मेरो भ्लगिङ डेजमा नगरेको भए I would not have known that, okay, I'm not a good vlogger, मलाई त्यो आउँदैन रहेछ भन्ने मलाई त ढुक्क भयो। So I don't again regret back, right? So I would say, yeah, just do it. Again, understand it's a really tough world out there, but you did it. If it works, great. Otherwise, you move on to another field. Yeah, that's the way I think.
So by me मोमोको फाउन्डरको रूपमा सम्पूर्ण जो जसले यो अहिलेको हाम्रो इन्टरेक्सन, हाम्रो कन्भर्सेसन हेरिरहनु भएको छ, सम्पूर्णलाई केही मेसेज दिनु म चाहनुहुन्छ भने प्लिज।
सो फर्स्टली म चाहिँ हाम्रो प्रवीण छेत्रीजीलाई चाहिँ thanks भन्न चाहन्छु। I guess he was the one who actually tag हाम्रो दिपेशजीलाई, अनि उहाँले चाहिँ मलाई रिच आउट गर्नु भएको थियो। So that led to this conversation. So thanks so much, Praveen Chetriji. I think he's based out of Australia. Again, thanks to Dipesh ji. त्यति नै भन्नु पर्ला। Thank you so much. Thanks for trusting the platform. Feedback, directly reach out. We mostly answer immediately. But yeah, एकदमै माया गरिदिनु भएको छ। Thank you so much. त्यही नै भन्न चाहन्छु म।
त्रिदेवजी, आफ्नो व्यस्त समयमा पनि नेपाल भ्युजको नियमित प्रस्तुति नेपाल भ्युजको भ्युज टकलाई समय निकालेर यसरी युएसमा हुँदाहुँदै पनि हाम्रो लागि टाइम निकालिदिनु भयो, सेड्युल गरिदिनु भयो, हामीलाई टाइम दिनुभयो, यति धेरै आफ्नो जर्नी ब्युटिफुल वेमा सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड टु the audience जसले अहिले यो भिडियो हेरिरहनु भएको छ, मेबी फेसबुकबाट या युट्युबबाट हेरिरहनु भएको छ, एन्ड यस इन्टरनेट कनेक्सनको कारणले कता कता तपाईँहरूले यो आवाज त्यति क्लियर नसुन्ने पनि त्यस्तो फेस गर्नुभएको छ भने we are really sorry for that. तर जुन डिस्टेन्समा हामी कुरा गरिरहेछौँ, जुन टेक्निकल इन्भाइरोमेन्टले हामीलाई च्यालेन्ज गरिरहेको छ, बट स्टिल क्यारी आउट गर्दै गर्दै यहाँसम्म जुन हामीले यो कन्भर्सेसनलाई ल्याएको छौँ, तपाईँले यहाँसम्म हेरिदिनु भएको छ भने thank you so much for all the love and support. Yes, and यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने do subscribe it. And once again, thank you so much त्रिदेवजी for your most important contribution, your time and sharing the journey. Thank you so much. धन्यवाद।